विशेष परिस्थितिको उपज हो कि जुन प्रदेश 2 मा यति ठुलो सङ्ख्यामा मन्त्रालयहरूको मन्त्रीहरू बन्यो भन्नुभयो नि, मैले चाहिँ यसलाई के बुझाएको छु भने एउटा विशेष परिस्थितिको उपज हो। अब हामीले जनताले हामीलाई लगभग 2/3 मतको नजिक सांसदहरू हामीलाई दिएको थियो, 2/3 को नजिक। तर दुर्भाग्यवश हामीले चाहँदा चाहँदै हाम्रो पार्टीले, सम्माननीय प्रधानमन्त्रीले चाहँदा चाहँदै पनि यो सरकार हामीले 5 वर्ष टिकाउन सकिन। यो देशको लागि, नेपाल कम्युनिस्ट पार्टी एमालेको लागि मात्रै होइन, यो देशकै लागि एउटा दुर्भाग्यवश हो। किनभने एउटा पार्टी एउटा सरकारमा विग्रह आएपछि त्यसले सबै ठाउँमा असर पार्छ। त्यसले सङ्घीय सरकारलाई मात्रै पार्दैन, प्रदेशलाई पनि पार्छ, स्थानीय तहलाई पनि पार्छ, सबै मन्त्रालयलाई, सबै विभागलाई, सबै ठाउँमा असर पार्छ, राष्ट्रलाई नै असर पार्छ। यसले विकृति विसङ्गतिहरू चाहिँ जन्माउँदै जान्छ। जुन एउटा सुदृढ तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यूले देशलाई हाँक्नु भएको थियो, जनतालाई आशा जगाउनु भएको थियो, अब चाहिँ देशमा केही हुन्छ है, अब चाहिँ नेपाल हो भनेर यहाँको जनताले गर्व गर्ने एउटा महसुस गरेछ भनेर एउटा आशा जागेको थियो। तपाईँहरूलाई थाहा छ, एउटै देशमा हामी निर्भर थियो, भारतसँग मात्रै। जब यो देशमा संविधान बन्यो त्यतिखेर तपाईँलाई भारतले यो संविधान जारी नगर्नुहोस्, केही दिन पर्खनुहोस् भन्नुभएको थियो। सामान्य प्रधानमन्त्री तत्कालीन नेकपा एमालेको त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मान्नु भएन। अहिले जति अधिकार प्राप्त छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो। त्यसको फलस्वरूप के भयो? नाकाबन्दी भयो, भारतले लगायो। तर हामी एउटै देशमा मात्रै परनिर्भर थियौँ। त्यसले हामीले के गर्यो भने हाम्रो उत्तरे छिमेकी चाइनासँग पनि हामीले पारवन र तपाईँको यातायात सन्धि हामीले गर्ने एउटा अवसर पायो, जसले गर्दा अब हामीले दीर्घकालीन रूपमा नेपाललाई समृद्ध बनाउन ठुलो अवसर एउटा हामीले प्राप्त गर्छौँ। सुन्नु, अब त्यो सबै क्षेत्र समेटिनलाई अब त्यहाँ त महिला पनि छ, पहाडी मूलका पनि छ, ऊर्जा मन्त्रीज्यू, जलस्रोत तथा ऊर्जा मन्त्री शरद सिंह भण्डारी महिला पनि हुन्छ, चन्दा चौधरी मधेसी पनि हुनुहुन्छ, पहाडी पनि हुनुपर्छ। समेटिनु त उहाँहरूले खोजेको छ। तर के भनेदेखि त्यो एउटा परिस्थितिको उपज के हो भने हामीलाई चाहिँ अब माओवादीले समर्थन फिर्ता लिइसकेपछि हामीले त कसैको समर्थन त लिनु पऱ्यो नि त सरकार टिकाउनलाई। हामीले जनताले त यो सरकार 5 वर्ष चलाउनलाई दिएको थियो, तर परिस्थितिले हामीलाई के गर्यो भने त्यो अनुकूल भएन, परिस्थिति अनुकूल भएन, जसले गर्दा बाध्य भएर हामीले अहिलेसम्मको इतिहासमै यो सरकारले जति विकासमा तपाईँको अगाडि बढेको छ, ठुल्ठुला योजनाहरू सपनाहरू बोकेर अगाडि बढ्यो, त्यो त कुनै पनि सरकारले बोकेन। र राष्ट्रियताको सवालमा पनि यो सरकारले जसरी काम गर्यो कुनै सरकारले गरेन। त्यसले गर्दाखेरि अब यो सरकारलाई अगाडि बढाइराख्नलाई हामीलाई त सहयोगको त कुनै पार्टीसँग त हामी मिलेर जानुपर्ने आवश्यकता थियो। त्यस कारणले हामीले परिस्थितिले गर्दा हामीले समाजवादी पार्टीसँग, जसपासँग मिल्नुपर्ने बाध्यता भयो। त्यस कारणले 2 नम्बर प्रदेशमा उहाँहरूको सङ्गठन चाहिँ खास गरेर 2 नम्बर प्रदेश हो, मधेसमा हो, त्यस हिसाबले चाहिँ अब ठुलो सङ्ख्या उनीहरूको। सामान्य प्रधानमन्त्रीज्यूले अब हुने विस्तारमा त्यसमा महिला, दलित, जनजाति, मधेसी, सबै मुस्लिम, सबै थारू, सबै जाति, वर्ग, धर्म, संस्कृति सम्मान्यलाई सम्भवतः समेटिनु हुनेछ, त्यसमा दुई मत छैन।
भनेको ढुक्क हुनुहुन्न, सम्भवतः मात्रै
होइन, ढुक्कै नै हुनुहोस् न। अब यो मूल्याङ्कन मैले आफैले आफैले गर्ने होइन, यो सम्मान्य प्रधानमन्त्रीज्यूको अधिकारको कुरो हो, उहाँले मूल्याङ्कन गर्ने विषय हो। उहाँले अब मूल्याङ्कन गर्दा मलाई राख्नुपर्छ भनेर महसुस गर्नुभयो, त्यस कारणले राखे जस्तो लाग्छ। गर्दाखेरि मेरो बारे सिरा जिल्लाको जुनसुकै वासीलाई सोधे पनि हुन्छ, यो मन्त्रालयको तपाईँ आउनु भएको छ, हाम्रो सचिव लगायत जुनसुकै कर्मचारीलाई पनि सोध्नु होला, यो मन्त्रीको कस्तो काम गर्नुभएको छ, कस्तो व्यवहार छ, कस्तो बोली छ, अहिले मन्त्रालयलाई के के काम गर्नुभयो भने हाम्रो कर्मचारीले तपाईँहरूलाई जवाब दिनु छ। प्लिज तपाईँहरू बुझिदिनु होला। अब अरूको मैले मूल्याङ्कन नगरौँ, म अरूको मूल्याङ्कन गर्ने मेरो अधिकार पनि छैन। सामान्य प्रधानमन्त्रीज्यूले मूल्याङ्कन गर्ने कुरा हो। जहाँसम्म मेरो बारे म काम गरिरहेको मन्त्रालयमा या मसँग सम्बन्धित अन्य मन्त्रालयमा तपाईँहरूले बुझे हुन्छ मेरो बारेमा कस्तो काम गर्नुभयो छोटो समयमा। यहाँको कर्मचारीहरू के भन्नुहुन्छ भने आजसम्म यस्तो राम्रो मन्त्री आउनै भएको छैन भन्छ। तपाईँ जुनसुकै कर्मचारीलाई सोद्धा हुन्छ। मतको हिसाबले हामी कमजोर छैन, प्रदेश नम्बर 2 मा समानुपातिक मतमा पनि छैन र मतको हिसाबले छैन। अब त्यस बेलाको परिस्थितिको कारणले हामी त्यहाँ चाहिँ थोरै मत सिट ल्यायौँ। मतको हिसाबले त अहिले पनि हामी कम छैनौँ। हुनसक्छ, त्यो अहिले नै हुन्छ भन्ने कुरा छैन, हुनसक्छ।
भनेको अहिले नै भन्न सकिँदैन।
अब भोलिका दिनमा अब उहाँहरूसँग वार्ता हुने, छलफल हुने, उहाँहरूले आफ्नो पार्टीको के छ उहाँहरूको सोच, हामीले आगामी दिनमा गठबन्धन गर्न भन्दा पनि जनताको चाहना र आवश्यकता अनुसार यो सरकार चाहिँ रहिरहनुपर्छ भन्ने आवश्यकताको कारणले गर्दा हामीले जसपासँग गठबन्धन गरेर गएका हौँ। होइन, हामी रहन सक्छौँ।
होला नि
अहिले हामीसँग उहाँहरूको मन मिलेको कारणले हामी रहन सक्छौँ। कसरी आधार छ? तपाईँले संविधानको अध्ययन गर्नुभयो होला, पत्रकार महोदयहरू त सचेत वर्ग हुनुहुन्छ। त्यसमा त प्रष्ट रूपमा व्यवस्था छ कि के व्यवस्था छ भने सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ सम्माननीय राष्ट्रपतिज्यू कहाँ विश्वासिलो आधार पेश गरेमा भनेछ कि। विश्वासिलो आधार त पेसै भएन नि, किनभने नेपाल कम्युनिस्ट पार्टी एमालेका 23 जनाले सिग्नेचर गरेको छ। उहाँहरूले भोलि के सही गरे बापत भोलि 30 दिनमा त विश्वासको मत प्राप्त गर्नुपर्छ पर्दैन? अनि उहाँहरूले विश्वासको मत दिन सक्नुहुन्छ त? दिन त सक्नुहुन्न, त्यो विश्वासको त आधार होइन। अर्को कुरा, जसपाको संसदीय दलको नेता राजेन्द्र महतो संसदमा उहाँले म चाहिँ संसदीय दलको नेता हुँ भनेर बहुमतले पास गरेर पेश गर्नुभएको छ। उहाँले मसँग चाहिँ 32 जना छ भनेर पेश गरिसक्नु भएको छ दलको नेताको हिसाबले। नेपाल कम्युनिस्ट पार्टी एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले पनि मसँग 121 छ है, म दलको नेता हो भनेर पेश गरिसक्नु भएको छ। सर्वसम्मत उहाँ दलको नेता चयन हुनुभएको छ। त्यो अवस्थामा कसरी उहाँहरूको विश्वासको आधारै रहेन नि। सांसदको अधिकार मात्रै लेखाएको छैन, तपाईँहरू हेर्नुहोस् त्यसमा धारा 2 मा दलीय जुन आधारको कुरा छ नि त्यो पनि जोडिया छ। त्यसमा 5 मात्रै छैन, हेर्नुहोस् तपाईँ, त्यसमा 2 पनि जोडेर आएको छ। त्यसै कारणले उसलाई त भोलि विश्वासको मत लिँदा दलको आवश्यकता पर्छ पर्दैन? पर्छ नि त। सांसद रहेन भन्दा त पार्टीको त नेताहरू हो नि, उहाँहरू त केन्द्रीय सदस्य हुनुहुन्छ नि त,
भने
केन्द्रीय सदस्य हुनुहुन्छ नि त उहाँ। केन्द्रीय सदस्यलाई कारवाही गर्ने अधिकार छैन दललाई?
फेरि
आफ्नो पार्टीको अनुशासन उल्लङ्घन गरेमा त कारवाही गर्ने अधिकार छ नि। उहाँको पद रिक्त गर्ने त कानुनी आधार प्रष्टै छ होइन? तर उहाँले तपाईँले भन्नुभयो भने पुनर्स्थापना भयो भने पुनर्स्थापना कसरी हुन्छ? त्यहाँ त सामान्य राष्ट्रपतिको स्वविवेक अधिकार छ नि। दुईटै दललाई तपाईँको शेरबहादुर देउपा होस् या सामान्य प्रधानमन्त्रीले पेश गरेको 153 जनाको दुवैजनाको खारिज गर्नुभएको छ उहाँले। उहाँको त स्वविवेक अधिकार हो नि त त्यो। सामान्य अदालतमा त पेश गर्ने होइन नि। सम्मानित अदालतमा त्यहाँ प्रधानमन्त्री नियुक्ति त अदालतले गर्दैन होला त। प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार त अदालतलाई त छैन। संसदमा जानु पर्यो कि अहिले धारा 76 को तपाईँको 5 अनुसार यो अगाडि बढेको कुरा हो। त्यसमा त विश्वासिलो आधार पेश गर्ने भनेपछि विश्वासिलो आधार भएन, त्यस कारणले दुवै दलको पेश गरेको, शेरबहादुर देउपाले पेश गर्नुभएको, सामान्य प्रधानमन्त्रीजीले पेश गर्नुभएको, दुवैलाई खारिज गरेको छ। त्यो अधिकार त संविधान अनुसार प्रष्ट सामान्य राष्ट्रपतिज्यूलाई हो नि। यो मूल्य मान्यतामा चल्ने हो कि देश।
जसलाई जे मन लागेर आफ्नो स्वार्थ अनुसार चल्ने हो भने त्यसको त मूल्य मान्यता हुन्छ नि। मूल्य मान्यतालाई अब तपाईँले सरकारमा जानलाई नै मूल्य मान्यतालाई तोड्ने, संविधान विपरीत काम गर्ने भने त्यसलाई त एउटा जनता समक्ष त त्यो राम्रो काम त मानिँदैन नि। त्यस्तो कामलाई राम्रो मानिन्छ र? त्यस कारणले गर्दा त्यस्तो गलत काम चाहिँ एक त म के भन्छु भने यो पुनर्स्थापना हुने कुरै छैन संविधान अनुसार। र तपाईँले भइरहेको छ कि पुनर्स्थापना भइसकेपछि अध्यादेश ल्याएर दलको मान्यता दिने सवालमा त्यस्तो फोहोरी खेलमा लाग्न थाल्यो भने भोलि त्यसको जनताले मूल्याङ्कन त गर्छ नि त। भोलि त निर्वाचनमा जान पर्यो भने जनता सामने त नाङ्गिन्छ नि त। त्यसरी होइन नि। म चाहिँ अब कानुन मन्त्रीको हिसाबले म संविधानमाथि विश्वास राख्छु। त्यस कारणले संविधान अनुसार पुनर्स्थापना हुने चान्सै छैन।
छैन।
छैन। यो निर्णय गराउने भन्दा पनि संविधानको धारा 137 ले प्रष्ट रूपले तपाईँको व्यवस्था गरेको छ कि 137 को 1 ले न्याय परिषदको सदस्यहरूले न्याय परिषदले चाहिँ संवैधानिक इजलास गठन गर्न सक्नेछ भनेर व्यवस्था छ। त्यस कारणले गर्दा यो विषयमा संविधान अनुसार चाहिँ न्याय परिषदले गठन गर्ने हो। तर उहाँहरूले चाहिँ अब विगतमै गठन भएकोलाई सर्वोच्च अदालतमा एउटा मुद्दाबाट निर्णय भएको छ। त्यो निर्णयलाई आधार मानेर रोस्टर एउटा खडा गरेको छ। त्यही रोस्टरबाट चाहिँ न्यायाधीश राख्ने परम्परा रहेछ विगतमा। त्यसैबाट उहाँले राख्नु भएको सामान्य प्रधान न्यायाधीशज्यूले। तर के भनेदेखि राख्न सक्ने अधिकार सामान्य प्रधानमन्त्रीले ज्यूलाई रोस्टरबाट राख्ने चलन गर्नुभएको छ। तर के हो भने संविधान अनुसार धारा 137 को 1 ले चाहिँ न्याय परिषदले निर्णय गर्ने हो इजलासमा कसलाई राख्ने नराख्ने भनेर। अब त्यो चाहिँ विगतमै अब एउटा अदालतबाट निर्णय भएर रोस्टर खडा गर्ने, रोस्टरबाट नै राख्ने चलन गर्नु भएको रहेछ। तर के भनेदेखि सवाल कहाँ छ भने जस्तै अब तपाईँलाई कसलाई राख्ने नराख्ने रोस्टरबाट सामान्य हाम्रो प्रधान न्यायाधीशज्यूले राख्नुभयो, तर वादीको तर्फबाट यो व्यक्तिलाई राख्न हुँदैन, यो न्यायाधीश माननीय न्यायाधीशज्यूलाई राख्न हुँदैन भनेर जुन प्रकारको त्यहाँ बखेडा झिक्नुभयो त्यो चाहिँ एकदम बिल्कुल गलत कुरा हो। त्यो चेन्ज गर्नु हुँदैन थियो। त्यो झगडियाले यो व्यक्ति राख्ने यो व्यक्ति नराख्ने भनेर मलाई लाग्छ नेपालमा होइन संसारमै कहीँ पनि त्यस्तो चलन छैन। त्यो राख्न पनि हुँदैन। त्यो भनेको सबैभन्दा राम्रो त न्याय परिषदबाटै निर्णय गरेर राख्नु पर्थ्यो। तर विगतदेखि नै त्यो रोस्टरबाट उहाँले राख्ने गर्नुभएको थियो, त्यसमा केही छैन। तर जुन चेन्ज गर्ने काम भयो त्यो चाहिँ सम्पूर्ण नेपाली जनताले त्यसलाई ठिक मानेको छैन। अब उहाँलाई के बाध्यता भयो, किन त्यसरी गर्नुभयो? एउटा कार्यपालिका, त्यही त एउटा कार्यपालिका, एउटा व्यवस्थापिका, एउटा न्यायपालिका हो, तिनवटा।
सरकारलाई यहाँहरूलाई पनि ठिक लागेको छैन।
त्यसमा एउटा अङ्ग भनेको न्यायपालिकाको, मान्छेले न्यायको लागि त्यहाँ जाने हो। तर हामीले न्यायपालिकाको विश्वसनीयतालाई, गरिमालाई कम हुन दिनु हुँदैन, विश्वासिलो बनाउनु पर्छ। त्यसको लागि म कानुन मन्त्रीको हिसाबले पूर्ण रूपले सहयोग गर्न तयार छु। तर अहिले जुन घटना भयो, त्यहाँ न्यायाधीशलाई चेन्ज गर्ने काम भयो, त्यो चाहिँ विश्वमा कहीँ पनि त्यस्तो काम भएको छैन, हुन पनि हुँदैन। त्यसले न्यायालयको गरिमा र विश्वसनीयतामा एउटा शङ्का उब्जाएको छ। त्यो कुरा चाहिँ हुनु हुँदैन, त्यो बिल्कुलै गलत कुरा हो। त्यसले एकदमै राम्रो काम भएको छैन। त्यो प्रेसरमा जानु हुँदैन। न्यायालय भनेको संविधान अनुसार, ऐन अनुसार हिँड्ने चिज हो, सबै नेपालीहरूको एउटा विश्वासको केन्द्र हो। त्यसैले त्यसमा चाहिँ एउटा दुःखद घटना के भयो भने जुन न्यायाधीशहरूलाई परिवर्तन काम गर्ने काम भयो, त्यसले न्यायालयको गरिमामा ठुलो धक्का लागेको छ, न्यायालयको विश्वसनीयतामा ठुलो धोका लागेको छ। त्यो एकदम दुर्भाग्य कुरा हो, दुःखद कुरा हो, त्यो हुनु हुँदैन।
र म के भन्छु भने सामान्य प्रधान न्यायाधीशज्यूले तपाईँले आफूले स्वविवेकले जसलाई छान्नु भएको थियो त्यो व्यक्ति नै राख्नुपर्छ, त्यसले न्यायालयको गरिमा बढ्छ, तपाईँको पालामा त्यो होस्, सरकार तपाईँलाई पूर्ण रूपले सहयोग गर्न चाहन्छ, निष्पक्ष तटस्थ भएर तपाईँहरूको भूमिका अगाडि हुनुपर्छ भन्ने मान्यता म राख्छु। र अहिले जुन अब दबावमा हुने हो भने अब सरकार पक्षले पनि अब यो राख्नु हुँदैन भने अब गर्ने के? तपाईँ दबावमा जाने भए भोलि सरकार पक्षले पनि राख्नु हुँदैन भनेर त बहस गऱ्यो नि त, अब गर्ने के तपाईँले? अनि फेरि चेन्ज गरिदिने? त्यसैले सम्मान्य प्रधान न्यायाधीशज्यूले जुन उहाँको स्वविवेकले छनौट गर्नुभएको छ उहाँलाई नै राख्नुपर्छ र अगाडि बढाउँदा यसले विश्वसनीयता कायम हुन्छ भन्ने मलाई लाग्छ। त्यो विषयमा चाहिँ अब मान्य मन्त्रीज्यूले जुन कुरो बोल्नु भएको छ त्यो बेठिक कुरा हो। उहाँले नेपालको संविधानलाई मानेर मन्त्री बन्नुभयो, त्यसैले उहाँले नेपालको संविधान मानेर मन्त्री बन्नु भएपछि नेपालको संविधानलाई मानेरै काम गर्नुपर्छ। त्यो नेपाली जनताको चाहना र भावना विपरीत बोल्नु हुँदैन। मन्त्री पद भनेको एउटा जिम्मेवार पद हो जसले देशलाई, जनताहरूलाई र देशको लागि केही गर्नको लागि त्यहाँ गएको हो। त्यो बोल्नु एकदम गलत कुरा हो। त्यो संविधान अनुसार र ऐन अनुसार हामी चल्ने पनि हो, बोल्ने पनि हो। मन्त्री परिषद बैठक बसेको छैन, अब सायद भोलि बस्छ होला, बिहिबार हो, बिहिबार र सोमबार बस्छ।
मात्रै छलफल भएको थियो,
त्यस विषयमा सामान्य प्रधानमन्त्री एकदम चिन्तित र गम्भीर हुनुहुन्छ यो विषयमा।
छलफल पनि गरिसक्नुभयो कि भएन उहाँसँग?
होइन, मैले बुझेअनुसार एकदमै चिन्तित र गम्भीर हुनुहुन्छ, मैले बुझेअनुसार साथीहरूसँग, अन्य मन्त्रीहरूसँग त्यो राम्रो उहाँले बोल्नु भएन। अब संविधान भनेको त्यो अपरिवर्तनीय कुरो होइन, त्यो बाइबल गीता पनि होइन। यो भनेको आवश्यकता अनुसार अब संविधान हामीले बनायौँ, त्यो एउटा हाम्रो दस्तावेज पनि थियो त्यतिखेरको, साझा दस्तावेज, समझदारीको दस्तावेज, तपाईँलाई थाहा छ। सबै पार्टीको आफ्नो एजेन्डा थियो नि त त्यहाँ, एमालेको आफ्नो एजेन्डा थियो, काङ्ग्रेसको आफ्नो थियो, माओवादीको आफ्नो थियो, तर समझदारीको दस्तावेज हो। त्यस कारणले गर्दा यो अपरिवर्तनीय चाहिँ होइन, परिवर्तनीय हो, आवश्यकता अनुसार चेन्ज हुन्छ, त्यसमा दुई मत छैन। हामी अब त्यसलाई सरकारले अध्ययन गर्दैछ, अब भोलिका दिनमा एउटा कार्यदल बनाएर पनि अगाडि बढ्न सक्छ। त्यसमा संविधानमा केही कुन कुन कुराहरू संविधानमा चेन्ज गर्न सक्छ भनेर एउटा कार्यदल बनाएर राखेर विज्ञहरूको पनि गर्न सकिन्छ। त्यो ठुलो कुरा होइन, त्यो हुनसक्छ, त्यो ठुलो कुरा होइन। अहिले आधिकारिक रूपमा तयारी भएको छैन, होइन, भोलिको दिनमा हुनसक्छ, त्यो ठुलो कुरो होइन।
छ कि छैन?
हाम्रो सामान्य प्रधानमन्त्रीजीले त भनिरहनु भएको छ नि, आवश्यकता र औचित्यताका आधारमा हुन्छ भनेर। यसलाई चाहिँ जसले विरोध गरिरहेछ नबुझेर विरोध गरे जस्तो लाग्छ। सबभन्दा पहिले म के क्वेसन गर्न चाहन्छु भने विरोध गर्ने मित्रहरूलाई, नजानेर विरोध गरेर त मलाई भन्नु केही छैन, तर जो विद्वान मित्रहरू छ, जो कानुन विज्ञहरू छ, संविधान विज्ञहरू छ, उहाँहरूले पनि बोलिरहँदा चाहिँ मलाई साह्रै दुःख लागेको छ कि जतिखेर संविधान निर्माण भयो त्यतिखेर सबै पार्टीले सर्वसम्मत निर्णय गरेको विषय हो, जन्मसिद्धका छोराछोरीलाई वंशजको नागरिकता दिने भनेर सबै पार्टीले सर्वसम्मत निर्णय गरेको हो। र जसका अब नेपालमै जन्मिएको, नेपाली आमाले जन्माएको सन्तान, नेपालमै बसोबास गरेको व्यक्तिहरूलाई पनि नागरिकता दिने भन्ने छ। पछि बुवाको पत्ता लागेमा बुवा यदि विदेशी रहेछ भने उसलाई चाहिँ त्यो कन्भर्ट हुन्छ अङ्गीकृत नागरिकतामा भन्ने व्यवस्था छ। संविधानमा जे कुरा छ त्यो हुबहु अक्षरशः हामीले त्यसको ल्याएको हो ऐन, र त्यही अनुसार नियमावली बनाएको हो। यसमा फुल स्टप कमा पनि चेन्ज छैन। यदि कुनै विद्वान मित्रहरूले, संविधान विज्ञहरूले त्यसबारे डायलग गर्छ भने म टेबलमा बसेर उहाँसँग फेस टु फेस डायलग गर्न तयार छु। तर के भने आज यत्रो नेपालीहरू जसको 40 वर्ष 45 वर्ष उमेर क्रस गरिसकेका छ, सम्मानित सर्वोच्च अदालतले पनि हामीलाई सरकारलाई पटक पटक आदेश दिइसकेको छ, संविधान अनुसार चाहिँ तपाईँहरूले ऐन बनाउनुहोस्, अगाडि बढाउनुहोस्। 35,000 मुद्दा परेछ सरकारमाथि, धेरैले नागरिकता प्राप्त गरेको छ त्यो मुद्दा जितेर।
जो निमुखा छ, जो गरिब छ, जो अशिक्षित छ, उसले मात्रै पाएको छैन। बुझ्ने मानिसले त अदालतमा निवेदन मुद्दा हालेर जितेर नागरिकता लिइसकेको छ। त्यस कारणले यसमा कोही फिजी हुन्छ भन्छ, कोही के भन्छ, त्यो बिल्कुलै गलत कुरा हो। यसमा कुनै पार्टीले विरोध गरेको छैन। जन्मसिद्धको छोराछोरीलाई वंशजको नागरिकता दिने भन्ने विषयमा कुनै पनि दलको विमति छैन। यो सर्वसम्मत पास भएको हो संविधानमा। त्यसैले यो चाहिँ यो नबुझेर हल्ला गरेको कुरा हो। यसले नेपाली जनताहरू अत्यन्त खुसी छ। उसले आफ्नो मौलिक अधिकारबाट वञ्चित भइरहेको थियो, हिजो सम्पत्तिको अधिकारबाट वञ्चित भएको थियो, रोजगारको अधिकारबाट ऊ वञ्चित भएको थियो, मान्छे डिप्रेसनमा गएको थियो। त्यस कारणले यो राजनीतिको लागि राजनीति गर्नुहुन्छ भने यो दुर्भाग्यको कुरा हो। त्यसैले विरोध गर्ने मित्रहरूले चाहिँ संविधान पढेदेखि राम्रो हुन्थ्यो। सर्वसम्मत पास भएको कुरा हो, यसले केही फिजी पनि हुँदैन। हामीले संविधानमै व्यवस्था छ, कुनै पनि नेपालीहरू नागरिकताबाट वञ्चित हुने छैन भनेर हाम्रो संविधानमै व्यवस्था भएको कुरा हो। यो संजोग मात्रै भएको हो। म मन्त्री भएदेखि म पनि प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्छु, सिराबाट। म मन्त्री भएदेखि नै पटक पटक सामान्य प्रधानमन्त्रीज्यूसँग कुरा भइरहेछ। हाउसमा पनि मैले पटक पटक उठाएको थिएँ सांसद हुँदा, यो नागरिकता दिनु पर्यो है भनेर। तर अहिले संजोग बस यस्तो परेको मात्रै हो, नागरिकतालाई जसपाको लागि मात्रै होइन। अहिले तपाईँ पहाडी क्षेत्रमा हेर्नुहोस्, उसको अब कति समस्या छ नागरिकताबाट। त्यो मधेसीलाई मात्रै छैन, पुरै नेपालीलाई, 77 जिल्लामा बस्ने नेपालीहरूलाई यो समस्या छ। बुवाको पत्तै छैन, आमा अब नेपाली आमाले जन्म दिएको छ, छोरा ठुलो भइसकेको छ, तर उसले 40 वर्ष बितिसक्यो, 45 वर्ष बितिसक्यो, उसले नागरिकता प्राप्त गरेको छैन। त्यस्ता पहाडमा पनि धेरै छ। त्यसैले यो मधेसको कुरा मात्रै होइन, 77 जिल्लाको कुरा हो, नेपालभरिकै कुरा हो। अब अहिले हामी कोभिड-19बाट धेरै नेपाली सपुतहरूले, राम्रो मान्छेहरूले ज्यान गुमाएको अवस्था छ। म उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। र अहिले जुन झन्डै झन्डै अहिले नेपालमा 90,000 जति छ क्यारे अहिले कोभिड लागेको, 1,05,000 पुगेको थियो पहिला। त्यो व्यक्ति उहाँहरूप्रति म शीघ्र स्वास्थ्य कामना पनि गर्छु। अहिले नेपालमा एउटा तपाईँको चाइनामा त्यतिखेर 5,000 झन्डै मानिसहरूलाई कोभिड लागेको थियो, तर नेपाल जस्तो सानो मुलुकमा थोरै जनसङ्ख्या भएको ठाउँमा 5,000 नाघिसकेको अवस्था छ, दुःखद अवस्था छ। त्यसलाई हामीले चाहिँ यो गम्भीर अवस्था पनि ठाउँ ठाउँमा स्वास्थ्यकर्मीमाथि हातपात गर्ने कामहरू, कहीँ कहीँ तपाईँहरूको तोडफोड गर्ने कामहरू, यो घटनाहरू हामीले देखिसकेपछि अब स्वास्थ्यकर्मीको सुरक्षा त गर्नु पर्यो, स्वास्थ्य संस्थाको हामीले त सुरक्षा त दिनु पर्यो। त्यस कारणले गर्दा नेपाल सरकारले तपाईँलाई आगजनी गरेमा, तोडफोड गरेमा, कुटपिट गरेमा, चोट पुर्याएमा, तपाईँलाई उपचारबाट वञ्चित गरेमा चाहिँ उसलाई त्यो व्यक्तिहरूलाई दण्डनीय हुनेछ भनेर हामीले चाहिँ कानुनी व्यवस्था गरेका छौँ अहिले। त्यस कारणले हामीले चाहिँ यो बाध्य भएर अध्यादेश ल्याउनु परेको, जुन यो अवस्थामा ठाउँ ठाउँमा जुन कुटपिट तोडफोड भएको हुनाले। अब यो बजेट चाहिँ लगभग सबै क्षेत्रबाट स्वागत भएको छ। यो बजेटको अत्यन्त राम्रो बजेट छ अहिले। यो बजेटमा तपाईँको कानुन मन्त्रालयले विगतमा हामीले निःशुल्क कानुनी सहायता 49 जिल्लामा हामीले पुर्याएका थियौँ भने अहिले हामीले 77 जिल्लामा चाहिँ कानुनी सहायताको 77 जिल्लामा अधिवक्ता कानुन अधिकृत चाहिँ हामीले राख्ने भनेर निर्णय गरेका छौँ बजेटमा। विगतमा 49 जिल्लामा थियो, नासुको तलब दिइरहेको थियो। अहिलेको 21औँ शताब्दीमा क्वालिफाइड वकिल चाहियो, झाडा टार्नको लागि नासुको तलब दिने, अनि त्यो वकिलले के बहस गर्छ? त्यस कारणले हामीले कानुन व्यवसाय चाहिँ कम्तीमा अधिकृत स्तर हुनुपर्छ भनेर 77 जिल्लामा हामीले राखेका छौँ अहिले। र त्यसको लागि मैले 7वटै प्रदेशको मान्य मन्त्रीहरूसँग, प्रदेशका मन्त्रीहरूसँग पनि बैठक राखेँ। हामी चाहिँ अधिकृत तपाईँहरूलाई दिन्छौँ, केही कम्प्युटरहरू, पनि उपलब्ध गराउँछौँ, फर्निचर उपलब्ध गराउँछौँ, टट पनि दिन्छौँ उहाँहरूलाई, प्रशिक्षण पनि दिने, समान उहाँहरूको अधिकार काम कर्तव्यको बारे। र तपाईँहरूले चाहिँ प्रदेशबाट स्थानीय तहमा कार्यालय सहयोगको कुराहरू, त्यसपछि कार्यालयका बालहरू कार्यालय राख्नका लागि जुन जुन जिल्लामा तपाईँहरूले सहयोग गर्नु भनेर अस्ति भर्खरै अस्ति हामीले चाहिँ भर्चुअल मिटिङ पनि गऱ्यौँ। 7वटै प्रदेशको मन्त्रीज्यू र आन्तरिक मामला तथा कानुन मन्त्रीहरूसँग भर्चुअल मिटिङ पनि गरेका छौँ। त्यस्तै हामीले न्यायिक समिति भनेर नगरपालिका गाउँपालिकाहरूमा न्यायिक समिति 1 वर्षसम्म कैद हुने मुद्दाहरूमा उहाँहरूले हेर्नुहुन्छ। त्यसको लागि हामीले उहाँहरूलाई चाहिँ 753 स्थानीय तहहरूमा कर्मचारीको व्यवस्था गर्ने, त्यहाँ पनि कानुन अधिकृतको। त्यस्तै उहाँहरूलाई चाहिँ हामीले क्षमता अभिवृद्धि पनि गर्ने, त्यहाँ कर्मचारीलाई पनि न्यायिक समितिको र उपमेयर उपाध्यक्षलाई पनि, जसले गर्दा अब तपाईँको प्रत्येक गाउँपालिका नगरपालिकामा जो कमजोर वर्ग छ, गरिब छ, दलित छ, निमुखा छ, जसले अदालत जानलाई उहाँलाई हातमुख जोड्ने समस्या छ, त्यस्ता व्यक्तिहरूले त्यहीँबाट न्याय पाओस् र त्यो विश्वासिलो तरिकाले विश्वसनीयता क्याम्प गरोस् स्थानीय तहमा नै, त्यो हिसाबले चाहिँ न्याय पाओस् भनेर हामीले त्यो व्यवस्था गरेका छौँ सरकारले। त्यस्तै अब अहिलेको हाम्रै स्वर्गीय मनमोहन अधिकारीले 100 रुपियाँबाट सुरु गरेको अहिले भत्तालाई अहिले वृद्ध भत्ता, विधवा भत्ता, सामाजिक सुरक्षा भत्ता चाहिँ 3000बाट 4000 हामीले गरेका छौँ।
सामाजिक सुरक्षा भत्ता,
त्यस्तै हामीले अहिले आन्तरिक पर्यटन प्रवर्धन गर्नलाई 10 दिन तलब सहितको पर्यटन बिदा कर्मचारीलाई दिने, जसले आन्तरिक पर्यटन बढोस्, त्यो व्यवस्था पनि गरेको छ सरकारले। त्यस्तै हामीले शैक्षिक प्रमाणपत्र राखेर 25 लाखसम्म ऋण दिने व्यवस्था 5% दिने युवाहरूलाई, त्यो व्यवस्था पनि हामीले गरेका छौँ। त्यस्तै अब तपाईँलाई विदेशबाट फर्केका युवाहरूलाई 5% ऋणमा चाहिँ ऋण दिने काम गर्नलाई त्यस्ता व्यवस्थापनहरू पनि गरेका छ। त्यस्ता धेरै कुराहरू विद्यार्थीहरूलाई जस्तै ल्यापटपको व्यवस्था 80,000सम्म ऋण दिने मात्रै 1% ब्याजमा, विद्युतहरूमा 20 युनिटसम्म अब छुट दिने यो लकडाउन अवधिमा, त्यस्ता धेरै कामहरू सरकारले चाहिँ नयाँ योजनाहरू आएको छ। त्यो मात्रै होइन, तराईमा अहिले मैले यसो अस्ति तपाईँको अध्ययन गरेको, मैले कति तराईमा बजेट परेछ भनेर हेरेँ कि मैले यसो हेर्दाखेरि मैले अहिले तराईमा तपाईँको झन्डै 39 अरब रुपियाँ चाहिँ तराईमा परेछ अहिले बजेट, 39 अरब। त्यसमा तपाईँका धेरै ठुल्ठुला योजनाहरू छ, जस्तै तपाईँको प्रदेश नम्बर 2 मा सुनकोशी मरिन डाइभर्सन बागमती 246 करोड रुपियाँ छ, जसले प्रदेश नम्बर 2 लाई नेपाल कम्युनिस्ट पार्टी एमाले घोषणापत्रमा अन्नको भण्डार बनाउँछु भनेको थियो हामीले। अहिले त्यो आगामी वर्षलाई 246 अरब रुपियाँ विनियोजन गरेको छ। त्यो 3 वर्षमा कम्प्लिट हुन्छ। गभर्मेन्टले विगतै वर्षमा यो घोषणा गरेको कुरा है सरकारले। त्यस्तै तपाईँको अब तराई काठमाडौँ दुर्ग मार्ग जो प्रदेश नम्बर 2 निजगढमा जाने हो, त्यसलाई पनि सरकारले 8 अरब समथिङ पैसा विनियोजन गरेको छ। त्यस्तै तराईको लागि तपाईँलाई हुलाकी मार्गलाई चाहिँ आगामी वर्षलाई चाहिँ सम्पन्न गर्ने भनेर 600 समथिङ पैसा करोड रकम विनियोजन गरेको छ आगामी वर्ष हुलाकी मार्गलाई पनि सम्पन्न गर्ने, जसले गर्दा तराईको एउटा लाइफलाइनको रूपमा हुलाकी मार्ग उत्तरी भेगको चाहिँ विकास हुन्छ। त्यसमा 10 लाख मान्छेलाई रोजगारी पाउँछ। राजमार्ग भन्ने बित्तिकै हुलाकी राजमार्ग दुवै साइडमा तपाईँको बस्ती विकास हुन्छ, उद्योगहरूको विकास हुन्छ, पसलहरू थाप्ने काम हुन्छ, दसौँ लाख मान्छेले त्यसले रोजगार चाहिँ वृद्धि गर्छ र तराईको विकासहरू गर्छ। त्यस्तै तराई मधेस समृद्ध कार्यक्रम भनेर 150 करोड रुपियाँ दिएको छ, जसमा नमुना दलित बस्तीहरूदेखि लिएर विभिन्न विकासका कामहरू दक्षिण भेगमा गर्नका लागि सरकारले रकम विनियोजन गरेको छ। त्यस्तै तराई मधेस पूर्वाधार सडक कार्यक्रम भनेर भौतिक पूर्वाधार यातायात मन्त्रालयबाट तराईको लागि बजेट झन्डै 250 करोड दिएको छ। त्यस्तै तपाईँको समृद्ध तराई मधेस सिँचाइ कार्यक्रम भनेर तपाईँको त्यसमा पनि सरकारले 250 करोड रुपियाँ सिँचाइको लागि दिएछ। 500 स्यालो ट्युबवेल र डिप बोर्डिङहरू दिएको छ। तराईका नाममा विभिन्न योजनाहरू छ तराईमा अहिले, जसमा लगभग 39 अर्ब समथिङ पैसा मैले मोटामोटी हेरेँ अहिले। भनेपछि यो सरकारले तराईलाई, जस्तै तपाईँको तराईको 21 जिल्लालाई नेपाल सरकारले, अहिलेको सरकारले विगतदेखि नै यो बजेट दिँदै आएको सघन सहरी विकास भनेर एउटा जिल्लालाई प्रति वर्ष 50 करोड रुपियाँ दिइरहेछ। यो तपाईँको जब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुनुभयो त्यति बेला घोषणा गरेको। अहिले तपाईँको तराईको जिल्लाहरूमा हेर्न जानुहोस्, सडक भयो, नाला भयो, बस स्ट्यान्ड भयो, सहरी सौन्दर्यकरण भयो, त्यसको लागि प्रति वर्ष 50 करोड रुपियाँ दिएछ। त्यसमा अहिले 10 अर्ब समथिङ करोड रुपियाँ तपाईँको विनियोजन गरेको छ अहिले सघन सहरीमा। त्यस्ता धेरै काम छ जो कि तराईको लागि काम गरेको छ। 39 अर्ब समथिङ पैसा दिने काम गरेको छ यो बजेटमा। अब त्यस्ता धेरै महत्त्वपूर्ण कामहरूमा यो सरकारले बजेटमा लगान, यसपटकको बजेट अत्यन्त राम्रो छ। तपाईँको स्टार्टअप व्यवसायलाई परियोजना धितो राखेर 1% ब्याजमा 25 लाख रुपियाँ दिने व्यवस्था गरेको छ अहिले, 1% ब्याजमा त्यो तपाईँको। अब कार्यान्वयनमा समस्या छ भने त्यसलाई सहजीकरण गर्दै आगामी दिनमा सरकारले लग्ने हो। यसलाई कसरी बढीभन्दा बढी सर्वसाधारण जनतामा पहुँच कसरी वृद्धि हुन्छ, यो सरकारको लक्ष्य हो। त्यो युवाहरूलाई जो विदेशबाट आएको छ, जसले डिप्लोमा पास गरेको छ, सर्टिफिकेट राखेर एक उहाँहरूलाई ब्याज 5% ब्याजमा दिने 25 लाखसम्म। त्यहाँ कहाँ समस्या छ त्यो समस्यालाई आगामी दिनमा हामीले सहजीकरण गर्दै जानेछौँ। त्यति मात्रै होइन, तपाईँहरूको सञ्चारकर्मीलाई पनि सरकारले निःशुल्क अहिले उपचार गरिदिने र 7 लाखसम्मको बिमा दिने त्यो पनि व्यवस्था गरेको छ। त्यस कारणले अहिलेको बजेट भनेको अत्यन्तै महत्त्वपूर्ण र आगामी दिनमा जनतालाई चाहिँ लाभ पुर्याउने खालको बजेट छ। मेरो पालामा चाहिँ महत्त्वपूर्ण कुरा भनेको अघि नै तपाईँले भने मैले, यो अहिलेसम्म न्यायिक समितिमा 753 स्थानीय तहमा कानुन अधिकृत अहिलेसम्म दिएको थिएन संविधान बनेदेखि। त्यो मैले दिने काम गरेँ, एउटा सफल, त्यो ठुलो उपलब्धि हो। किन सर्वसाधारण जनतालाई न्याय त पाउनु पऱ्यो नि त, कहाँ जाने हो? जसलाई हातमुखै जोड्न गाह्रो छ उसले न्याय कसरी पाउँछ? यो देश हाम्रो हो भनेर त सबैलाई अनुभूति हुनु पऱ्यो नि त, न्याय पाउँछ भनेर विश्वास त हुनु पऱ्यो नि त। अनि तपाईँलाई न्यायिक समिति दिने, 1 वर्षसम्म चाहिँ कैद हुने मुद्दाहरू हेर्न दिने, तर कानुनको अधिकृतै छैन। अनि जनप्रतिनिधि सबै कानुन पढे त हुँदैन, उपमेयर र उपाध्यक्ष। त्यस कारणले त्यसलाई हामीले महसुस के गर्यौँ भने तल्लो तहको वर्गले न्याय कसरी पाउने त? यो देशमा न्याय पाउँछ है हामी गरिबले, दलितले, निमुखाले भनेर जनतामा आशा कसरी जगाउने? हामीले त्यसलाई मौलिक अधिकारको रूपमा दिएको संविधानमा व्यवस्था गरेका छौँ। त्यस कारणले हामीले चाहिँ यो प्राथमिकता दिनुपर्छ भनेरै 753 स्थानीय तहमा चाहिँ कानुन अधिकृतको व्यवस्था, त्यसपछि जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, त्यहाँ पनि विश्वास हुनु पऱ्यो नि त अन्य पार्टी, किनभने त्यो पार्टीबाट निर्वाचित भएको उहाँले मलाई न्याय दिन्छ भनेर अन्य पार्टीको मान्छेलाई विश्वास त हुनु पऱ्यो नि त। त्यसको लागि त्यसलाई कसरी हामीले क्षमता अभिवृद्धि गर्ने, विश्वास जनतालाई अन्य दलका मान्छेहरूलाई विश्वास कसरी जगाउने, त्यो हिसाबले हामीले त्यसलाई प्राथमिकता दियौँ भने अर्को भनेको हामीले अब अदालतै जानु पर्यो, 1 वर्षभन्दा बढीको कैद हुने मुद्दामा त अदालत जानु पर्यो। त्यसपछि त्यो गरिब कसरी जाने त भनेपछि त्यसलाई हामीले नासो लेभललाई चाहिँ अधिकृत गर्यो र 49 जिल्लामा थियो, बाँकी 28 जिल्लामा पनि सबै जिल्लामा अधिकृत दिने र त्यसलाई न्याय जो द्वन्द्व पीडित व्यक्तिहरू छ, वृद्धहरू छ, दलितहरू छ, गरिब छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ न्याय सहज रूपमा पाओस् भनेर त्यो एउटा दुईवटा हामीले महत्त्वपूर्ण काम गरेछौँ भने अर्को कुरा भनेको एउटा सिस्टममा सर्वसाधारण जनतालाई विश्वास र आशा यो कानुन मन्त्रालयबाट चाहिँ सिस्टममा चल्ने मन्त्रालय है, छिटो काम हुन्छ जनताको लागि भन्ने त्यो छोटो समयमा मैले विश्वास चाहिँ जगाएको छु यो मन्त्रालयबाट। अब यसलाई चाहिँ हामीले छुवाछुत सम्बन्धी पनि हाम्रो मन्त्रालय हेर्छ, यसलाई अझ प्रभावकारी ढङ्गबाट लग्नुपर्ने आवश्यकता छ। हामीले छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गरिसकेका छ, तर अहिले पनि दलितहरूले गैर दलितसँग विवाह गर्दाखेरि मर्नुपर्ने अवस्था देखिएको छ। चेतनाको कारणले गर्दा, छुवाछुतको कारणले गर्दा अहिले पनि मान्छेहरूलाई ठुलो आत्मकालै नै छ। सबैको रगत रातै हुन्छ, सबै नेपाली हो, जातिले फरक पर्दैन। हाम्रो संविधानमा त्यस्तो जात भन्ने कुरा छैन, सबै समान हुने छ भन्ने व्यवस्था छ। यस्ता कुरालाई पनि अभियानको रूपमा चाहिँ हामी लग्नुपर्छ भनेर त्यसलाई चाहिँ मैले अब प्रोजेक्ट बैङ्कको रूपमा यो तीनवटा कुरालाई, एउटा चाहिँ निःशुल्क कानुनी सहायता, एउटा चाहिँ न्यायिक समितिलाई सक्षम बनाउने, विश्वसनीयता जगाउने, सबैले न्याय पाउने योग्य बनाउने र छुवाछुतलाई पनि अन्त गर्ने अभियानलाई चाहिँ प्रोजेक्ट बैङ्कको रूपमा योजना आयोगसँग चाहिँ वार्ता गरेर यस आउँदो वर्षमा चाहिँ यसलाई प्रोजेक्ट बैङ्कको रूपमा अगाडि बढाउँदैछु। त्यो भइसकेपछि हामीले सङ्घीय सरकारले चाहिँ के गर्ने, प्रदेश सरकारले के गर्ने र स्थानीयले के गर्ने, तीनवटैको भूमिकाहरूको लागि कार्यविधि निर्देशिका सबै बनाएर यसलाई प्रभावकारी ढङ्गबाट हामीले अगाडि बढाउने र सबै जनतालाई चाहिँ एउटा आशा र विश्वास जगाउने। कानुन मन्त्रालय भनेको कानुन मात्रै बनाउने होइन, कानुन मन्त्रालयले न्याय निरूपण पनि गर्छ है भन्ने त्यो आशा र विश्वास जगाउने र सबैलाई कानुन मन्त्रालय आकर्षणको हिसाबले हेर्ने। अहिले मन्त्रीजीहरू के भन्छ भने कानुन मन्त्रालयमा त 50 लाख मात्रै, 50 करोड बजेट छ भन्छ कि, तर यसको महत्त्व भनेको तपाईँको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै ठाउँमा छ, तिनटै अङ्गमा छ। व्यवस्थापिका भनेको अब तपाईँले कानुन बनाउने कुराहरू सदन चलाउने, त्यहाँ सरकारको प्रतिनिधि हुन्छ कानुन मन्त्रालय, कुन कुन कानुनहरूलाई प्राथमिकता दिने, कसरी अगाडि बढाउने। न्यायपालिका पनि सरुवा बढुवा नियुक्ति लगायतका कुराहरू कानुनका कुराहरूमा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले यो मन्त्रालय अत्यन्त महत्त्वपूर्ण मन्त्रालय हो। आगामी दिनमा यो मन्त्रालयलाई कसरी अझ विश्वसनीयता, सबैको आशा केन्द्र र लोभलाग्दो मन्त्रालय कसरी बनाउने, जनतालाई यसले कसरी पहुँच अभिवृद्धि बढाउने भनेर मैले चाहिँ अब सुरुवात गरेको छु। न्यायिक समितिलाई प्रभावकारी बनाउने, निःशुल्क कानुनी सहायता र छुवाछुतलाई त एकदमै न्यूनीकरण या अन्त गर्ने कुरालाई नै अभियानको रूपमा कसरी लग्ने त्यसमा विशेष जोड दिएको छु। त्यसै कारणले अब मान्छेले काम गरेर देखाउने हो। अब मिडियामा सञ्चारकर्मीलाई म यसरी गर्छु उसरी गर्छु भनेर मात्रै हुँदैन। एउटा विद्वानले भनेको छ मानिसको परिचय व्यवहारले हुन्छ, गरेर देखाउने मेरो चाहिँ बाचा छ। आगामी दिनमा तपाईँहरूलाई पुनः मैले भनेको कुरालाई फेरि पनि म रह्यो भने तपाईँहरूले फेरि आउनुहोला, तपाईँले त यसो भन्नुभएको थियो मितिमा गर्नुभयो त भनेर तपाईँहरूलाई म अनुरोध गर्छु। यसरी मिडिया सञ्चारकर्मी आएर बेला बेलामा घचघचाउने काम गर्नुभयो भने यसले राष्ट्रलाई टेवा पुग्छ, एउटा ध्यान आकर्षण पनि हुन्छ। त्यसको लागि तपाईँहरूलाई मसँग आउनुभएको छ, अहिले इन्टरभ्यू लिनुभयो।